जय मसीह सम्पूर्ण मण्डली परिवार। आज हामी फेरि पनि भजन सङ्ग्रहको पुस्तकलाई अध्ययन गर्नेछौँ। तपाईहरू पनि मसँगै बाइबल अध्ययन गर्न सक्नुहुन्छ। तपाईहरूले मेरो भिडियोलाई हेरिराख्नु भएको छ र मसँगै तपाईँले सुनेर पनि साथ दिन सक्नुहुन्छ र मसँगै तपाईँले अध्ययन पनि गर्न सक्नुहुन्छ। बाइबल अध्ययनले तपाईँ र मलाई साँच्चै नै एउटा बाइबलको नजिकमा र गहिरो र गुप्तका कुराहरू परमेश्वरले तपाईँ र मलाई बुझाउने अझै प्लस पोइन्ट हुनेछ। तपाईँले अझै बाइबल पढ्नु बानी राख्नु भएको छैन भने आजैबाट तपाईँले स्टार्ट गर्नुहोला र आजैबाट तपाईँले बाइबल अध्ययन गर्न सुरु गर्नुहोला। प्रिय मेरो विश्वासी दाजुभाइ दिदीबहिनीहरूको लागि, यो मेरो लागि र मैले पनि पढ्दैछु र एकदमै तपाईँलाई आफैलाई आफैलाई बनाउनु छ भने साँच्चै नै तपाईँले बाइबल अध्ययन चाहिँ गर्नुपर्ने हुन्छ। र विशेष गरी आज म भजन सङ्ग्रहको पुस्तक 99मा छौँ हामी, यतिखेर 99 पदमा पुगेको छु। आउनुहोस् न हामी पढ्नेछौँ। शीर्षकमा परमेश्वर न्याय प्रिय राजा भनेर पाउँछौँ। आउनुहोस् त हामी पढ्नेछौँ। ल, परमप्रभुले राज्य गर्नुहुन्छ, जाति जातिहरूका कम्पायमान होइन, उहाँ करुवाहरूका बीचमा विराजमान हुनुहुन्छ। पृथ्वी हल्ली उठोस्, परमप्रभु सियोनमा महान हुनुहुन्छ र उहाँ सबै जातिहरूमाथि सर्वोच्च हुनुहुन्छ। तिनीहरूले तपाईँको महान र भय मान्नुपर्ने नाउँको प्रशंसा गरून्। उहाँ पवित्र हुनुहुन्छ, राजा सर्वशक्तिमान हुनुहुन्छ, उहाँ न्याय मन पराउनुहुन्छ। तपाईँले निष्पक्षता स्थापित गर्नुभएको छ, तपाईँले याकूबमा न्याय र धार्मिकता सम्पन्न गर्नुभएको छ। परमप्रभु हाम्रा परमेश्वरको नाउँ उच्च पार र उहाँको पौदानमा आराधना गर। उहाँ पवित्र हुनुहुन्छ। मोशा र हारून उहाँका पुजारीहरू मध्येका थिए र परमप्रभुको पुकारा गर्नेहरू मध्येका सामुएल थिए। तिनीहरूले परमप्रभुको पुकारा गरेर उहाँले तिनीहरूलाई जवाब दिनुभयो। उहाँले बादलको खाँबोबाट तिनीहरूसित बोल्नुभयो। उहाँले तिनीहरूलाई दिनुभएको कानुन र विधिहरू तिनीहरूलाई पालन गरे। हे परमप्रभु हाम्रा परमेश्वर, तपाईँले तिनीहरूलाई जवाब दिनुभयो। तपाईँ इजरायलीहरूका निम्ति क्षमाशील परमेश्वर हुनुहुन्छ। यद्यपि तपाईँले तिनीहरूका दुष्ट कामहरूको बदला पनि दिनुभयो। परमप्रभु हाम्रा परमेश्वरको नाउँ उच्च पार र उहाँको पवित्र वर्तमान उपासना गर, किनकि परमप्रभु हाम्रा परमेश्वर पवित्र हुनुहुन्छ। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुने आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ। हामी उहाँका प्रजा र उहाँको खड्काका भेडाहरू हौँ। उहाँको भवनद्वारा भित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तौँदेखि पुस्तौँसम्म रहि नै रहन्छ। म तपाईँको प्रेम र न्यायको गीत गाउनेछु। हे परमप्रभु, म तपाईँको प्रशंसा गाउनेछु। म निर्दोष जीवन बिताउनलाई होसियार रहनेछु। तपाईँ म कहाँ कहिले आउनुहुनेछ? म आफ्नो घरभित्र शुद्ध आचरणको जीवन बिताउनेछु। मेरो आँखाको सामुने कुनै चिज कुरा म राख्ने छैन। पथभ्रष्ट भएकाहरूका कामलाई म घृणा गर्छु, तिनीहरू मसित टाँसिने छैन। कुटिल मती भएका मानिसहरूबाट म टाढा रहनेछु। कुनै खराबी कामसित म केही सम्बन्ध राख्ने छैन। जसले आफ्नो छिमेकीको निन्दा गुप्तमा गर्दछ त्यसलाई म नाश गर्नेछु। अभिमानी दृष्टि भएको र घमण्डी हृदय भएकोलाई म सहने छैन। मेरो कृपा दृष्टि देशका विश्वासयोग्य जनहरूमाथि रहने, ताकि तिनीहरू मसित बास गर्न त्यो अथवा यो जो निर्दोष मार्गमा हिँड्छ त्यसले मेरो सेवा गर्छ।
छल कपट गर्ने मानिस मेरो घरमा बस्न पाउने छैन, झुट बोल्ने मानिस मेरो नजरको सामुने रहन पाउने छैन। देशका सबै दुष्ट जनकहरूलाई हरेक बिहान म नष्ट पार्नेछु। परमप्रभुको सहरबाट दुष्ट काम गर्नेहरू सबैलाई म नष्ट पार्नेछु। हे परमप्रभु, मेरो प्रार्थना सुन्नुहोस्, सहायताको लागि मेरो प्रार्थना तपाईँको समीप पुगोस्। मेरो सङ्कष्टको दिनमा आफ्नो मुहार मबाट नलुकाउनुहोस्। तपाईँको कान मतिर फर्काउनुहोस्। मैले पुकारा गरेको दिन मलाई तुरुन्तै जवाब दिनुहोस्, किनभने मेरा दिनहरू धुवाँ झैँ विलाप हुन्छन् र मेरा हाडहरू झरिला र फिलिङ्गा जस्ता जल्छन्। मेरा हृदय घाँस झैँ ओइलाइएर सुकेको छ। म आफ्नो भोजन खान पनि बिर्सन्छु। मेरो गहिरो अन्तरगतले गर्दा म डाहा र छाला, हाड र छाला भइसके। मरुभूमिको लाटोकोसेरो जस्तै भइसके। भग्नाशेष बास गर्ने एउटा लाटोकोसेरो झैँ अनिन्द्रोले म जागा बस्छु। दूरीमाथि एक्लो चरो जस्तो भएको छु। मेरा शत्रुहरूले दिनभरि मेरो ठट्टा उडाउँछन्, मलाई दिल्लागीमा उडाउँछन्। मलाई उडाउनेहरू मेरो नाउँ सरापेको रूपमा प्रयोग गर्छन्, किनकि म खरानी भए झैँ खान्छु र आँसु मिसिएको पनि पिउँछु, किनकि तपाईँको क्रोधले गर्दा तपाईँले मलाई माथि उचालेर एकपट्टि फालिदिनु भएको छ। मेरो दिनहरू बेलुकीको छाया समान छन्। म घाँस जस्तै ओइलाइसकेको छु, तर तपाईँ हे परमप्रभु सदाको निम्ति तपाईँ कीर्ति पुस्ता पुस्तासम्म रहनुहुन्छ। तपाईँ उठ्नुहुनेछ र सियोनमाथि दया दृष्टि दर्शाउनुहुनेछ, किनभने सियोनमाथि निगाह गर्ने समय अहिले नै हो। तोकिएको समय आइपुगेको छ, किनभने तपाईँका दासहरूले त्यसका ढुङ्गाहरूलाई माया गर्छन् र त्यसका ढुलाहरूलाई पनि तिनीहरू ठिट्याउँछन्। जातिहरू परमप्रभुको भय नाउँले भयभीत हुनेछन्। पृथ्वीका सबै राजाले तपाईँको महिमाको आदर गर्नेछन्, किनभने परमप्रभुले सियोनको पुनर्निर्माण गर्नुहुनेछ अनि आफ्नो महिमामा उहाँ प्रकट हुनुहुनेछ। उहाँले दीनहीनहरूको प्रार्थना प्रति ध्यान दिनुहुन्छ। उहाँले तिनीहरूका निवेदनको उपेक्षा गर्नुहुन्छ। अहिलेसम्म सृष्टि गरिएका मानिसहरूले परमप्रभुको प्रशंसा गरून् भनेर यो कुरा भावी पुस्ताको निम्ति लेखियोस्। परमप्रभुले सर्वोच्च अथवा उच्च स्थानमा रहेका आफ्नो पवित्र स्थानबाट स्वर्गबाट तल पृथ्वीमाथि दृष्टितापले गर्नुभयो। यसरी कैदीहरूका आर्तनाद उहाँले सुन्न सकुन् र मृत्युदण्ड पाएकाहरूलाई मुक्त गर्न सकुन्। यसरी सियोनमा परमप्रभुको नाउँको वर्णन गरिनेछ र यरूशलेममा उहाँको प्रशंसा गरिनेछ। जब परमप्रभुको आराधना गर्नलाई मानिसहरू र राज्य एकत्रित हुनेछन्, उहाँले मेरो जीवन यात्रामै मेरो ताकत तोकिदिनु भएको छ र मेरो आयु घटाइदिनु भयो। यसैले मैले भने, हे मेरा परमेश्वर, मलाई अल्प आयुमा नै लैजानुहोस्। तपाईँ वर्षहरू त पुस्तौँसम्म रहन्छ। आदिकालमा तपाईँले पृथ्वीको जग बसाल्नुभयो र स्वर्ग तपाईँकै बाहुलीको कति कृति हो। तिनीहरू नष्ट हुनेछन् र तपाईँ रहिरहनुहुन्छ। तपाईँहरू सबै वस्ता झैँ थोत्रा भइजानेछन्, लुगा फेरी झैँ तपाईँले तिनीहरूलाई फेर्नुहुनेछ र तिनीहरू फालिनेछन्। तर तपाईँ त एकनासका हुनुहुन्छ र तपाईँका वर्षहरूको अन्त्य नै हुँदैन।
तपाईँका सेवकहरूका सन्तान तपाईँको सम्मुख बास गर्नुहुनेछ र तिनका सन्तान तपाईँको सामुने स्थिर रहनेछन्। आमेन, हालेलुया।